एभ्रिवान, नमस्ते सबैजनालाई, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। बिहाको रमझम सुरु है आजदेखि। मलाई आज चाहिँ यो हो, मलाई त्यो आज चाहिँ मेहेन्दी र सङ्गीत, सरी हल्दी र मेहेन्दी अरे होइन। अनि त्यहाँदेखि अब अहिले त के सुनसान छ, अहिले 12-1 बजीदेखि चाहिँ स्टार्ट हुन्छ होइन। 12-1 बजीदेखि चाहिँ सबैजना मान्छेहरू, समाजको मान्छेहरू सब्जीहरू काट्न आउनुहुन्छ होइन। अनि भरे बेलुकादेखि चाहिँ यो मेहेन्दी र हल्दी स्टार्ट। यहाँ हाम्रो अनु खेल्नु जानु लागि एकदम हाई भनिदेऊ, नमस्ते भन्यो।
हाई, नमस्ते एभ्रिवान, सब्सक्राइब गर्नु होला।
के भयो आवाज त तिम्रो होइन? अनि त्यहाँदेखि घर सफा गरौँ भनेको सुत्दैन यो। आज चाहिँ मेरो बहिनीले खाना बनाउँदैछ हो, मिठो मिठो हो। हिजो के भन्दै राति उठ्ने बित्तिकै बोल्दै, उठ्ने बित्तिकै म खाना बनाउँछु भन्दै थियो होइन, त्यही गर्दैछ हो। यो नानी सुत्छ र म घर साइसिनी पारौँ भनेको खै के हो के हो। हाम्रो बहिनी त एकदम उठ्ने बित्तिकै सिनिक्क पारेर जानुभएछ हो। हाम्रो बहिनी चाहिँ राति मात्रै सुत्नु हुन्छ, दिनमा कोही कोही बेला आउनुहुन्छ। अनि के भन्छ राति मात्रै, राति यस्तै 6-7 बजी चाहिँ आउनुहुन्छ। अनि त्यहाँदेखि फेरि बिहान नै उठेर जानुहुन्छ होइन। यो केटा के भन्छ बिहानको 6:30 बजी ए 7 बजी उठेको हो। आमामाम यस्तो न अहिलेसम्म सुतेको छैन। के गर्नु लुगा धुन आँटेको?
धोइहाल्छु ल पानी भर्ने।
ल अनि ट्याङ्की पानी छ त, पुग्छ त्यो, हुन्छ त्यसले के अर्को नयाँ भोटिदिउँ।
सोध्दैन।
एक काम गर्नु, त्यसले भिजा होइन ट्याङ्की पानीले, अनि धुने बेलामा चाहिँ माथि
एक दिन मात्रै छ, एक दिन मात्रै छ कि फ्याल पारेर
भिजाउनु त्यसले भिजा, तर यो के अरे पखाल्नु चाहिँ उयोले पखाल्नु त्यो के अरे पाइपको पानीले। सर्फ खै हाल न।
पर्दैन। साबुन र अस्ति
बिचरा भोलिको बेहुली, अब बेहुलीलाई के फुर्सद भए पो काम गरेको गरेको गरेको। बिचरा बेहुली मान्छेहरू यसो आराम गर्नुपर्ने हो नि होइन। छैन कोही छैन, खोइ साथीहरू आउँदैन,
एकजना मात्रै छ त काम गर्ने चाहिँ घरको।
एकजना मात्रै बिचरा, अरू चाहिँ नि अरू पनि यतिखेर त अरू हुनुपर्ने नि।
अरू एकजना साथी आउनु पाउँदैन, एकजना अरूहरू आउँछ अहिले चाहिँ।
आया आया, मेरो नानी हेर्ने भए त म गरिदिन्थेँ नि भट्टाभट। कस्तो उयो हुन्छ भने नि। मलाई फेरि यस्तो साबुनले धोएको यो च्यादर उयोहरू उयो नै हुँदैन, चित्तै बुझ्दैन।
मलाई पनि त बुझ्दैन धुनु, तर यो मलाई म अहिले चाहिँ होस् लाग्छ अघि
त्यही त हेर्दा ग्लो ग्लो कसो हेर्छ, खै ग्लो भन्नु आउँदो रहेछ हौ।
ग्लो चाहिँ होइन, स्लो चाहिँ भन्दैछु न।
खै हेरौँ नि त, चम्किरहेछ एकदम, घामले होला,
चाहिँ कसो रहेछ हाम्रो आमाको हेर्नु न, मैले हिजो गर्दै थिएँ त आमालाई।
मैले यादै गरिनँ हौ।
आमाको त कस्तो क्लिन भएको हो एकैताल त।
बिचरा बडीले कति सालको बात गरेको होला।
कहिले बनाएको हुँदैन।
फुर्सद छैन हुनेवाला बेहुलीको पनि। दिदी बहिनीहरू नभएको भने यस्तै हुन्छ, एक्लो छोरी भयो भने है, यता कुद्नु कि उता कुद्नु बिहा, आफ्नो बिहामा पनि।
गरिदियो।
एकजना छ नि दिदी, उसको नानी हेर्दै ठिक्क हुन्छ, सानो नानी। मेरो फोनमा मेरो के अरे आमा र उता सासु आमा र के अरे बोजू सासु, मतलब आमाको आमा सासु बोल्दैछ, दुईजना कन्फ्युजमा बोल्दैछ
कुन फोन हो?
मेरो फोनमा। सुन्दै छैनस् बोली, सुन्दै छैनस्? अहिले चाहिँ हामी आमा छोरा घाम तापै बस्दैछ, यो सुत्छ कहिले सुत्नु यार। यहाँ चाहिँ मेरो के अरे हाम्रो आमा र यो सासु, यो के अरे नानी सासु उयो गर्दैछ, बोल्दैछ। मैले त म्युट गरेर राखेको छु, त्यही भएर मैले यहाँ के के बोलेछु उनीहरूलाई सुनेको छैन नि त, त्यही भएर त म चाहिँ उनीहरूको बात सुन्दैछु। ऊ आफ्नो आफ्नो दुःख सुखको कुरा गर्दैछ। सुरु बिहा सुत न बाबु, हेर कक हेर कक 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 भन्यो न। अब चाहिँ म काम गर्नु रेडी भइसकेँ, अब चाहिँ म रेडी भएँ काम गर्नु अब, किनकि अब यसलाई भुइँमा छोड्यो भने यो चार जग्गा कुदेको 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 गर्छ होइन, म उयो गर्दिनँ। अनि यता यो के अरे सिधा हो, कस्तो बाङ्गो हुन्छ फेरि यो उयो हुन्छ होइन, सिधा हो न। ए के अरे यो सर्दी पनि लाग्यो, सर्दी जुकाम लाग्छ भने डर होइन। अनि अब म बसी यसलाई लिएर बस्यो भने यो सुत्दैन पनि। अब चाहिँ म सुरु भएको, अब झाडु बोक्छु यहाँनिर, अब झाडु बोकेँ स्टार्ट। अब मैले यो रुम सफा गर्नुपर्छ अब। सानो सानो मनो कुन यता हेर न, कस्तो माथि हेर्छ उयो, ऐ कुन्टेले कुन्टेले, यता हेर त, कुन्टेले कुन्टेले हाँस्दैछ।
हजुर स्टार्ट भइसक्यो है, बिहा स्टार्ट भइसक्यो। यहाँनिर सामानहरू आइसक्यो। सिधा हुन, सिधा हो, यहाँ चाहिँ सिधा भइसक्यो। ए सिधा भइसक्यो भन्ने आएछ। अब हाम्रो कुखुरा खोर पनि सारिदिने अरे। ऊ त्यो राख्नु, त्यसमा कहाँ राख्नु त कुखुरा खोर? ऊ यहाँनिर, उयो उसको दाउरा छेउमा, दाउराको छेउमा। अबे भत्किन्छ बडा। त्यो नै भारी नै भारी होला डन्ठी नै। हुँदैन हौ, कहाँ हुँदैन नि हौ। झारे अब, झारे भत्क्यो अब। भैया पकडी त उधर उधर से। बडी फेरि नानी बोकेर के भएको होला है? भत्क्यो है बिचारी सबै बडा। छ कि कम कम कम। अहिले चाहिँ यहाँ चाहिँ पोल्ट्री काट्ने धमाधम उयो हुँदैछ। छैन, कहाँ छ त? चाहिँ मेरो बुढासँग बोल्दैछु। हेलो बुढा भनिदिनु, हेलो भनिदिनु। यहाँ न, उ यहाँ हेर्नु, धमाधम हुँदैछ। यहाँ हेर्नु ल। ऊ पोल्ट्री काटे हुँदैछ धमाधम। ए छोरा बिचरा पोल्ट्रीहरूको बिजोग भयो, भाग्दैछ। नयाँ बेहुला बेहुली आइपुग्यो। के हो दिउँसै लाज लाग्दैन तपाईँलाई? दिउँसै खानु? रात दिउँसै खानु लाज लाग्दैन?
म्याकडल खाएर मातेर म त अब रक्सी खाएँ, उसको हातमा पनि छ, हेर त ऊ ढाड्दैछ।
माछा टाउको केलाउनु त फुपाको काम, टाउको केलाउने तपाईँको काम।
टाउको केलाउने पनि पकाउने पनि।
ए बाहिर चाहिँ यति साह्रो उयो भइरहेछ, सब्जीहरू काट्ने एकदम। बिहा घर हेरौँ कस्तो भएछ। त्यो बिहा घर खै ए भएछ त नि नामी।
हुन त भएछ, तर कति माथि टाल्दिनु न, त्यो बस्यो भने त कहाँ देख्छु त नि।
अनि माथि नआउनु अस्ति नै प्रियाको देख्न कति माथि थियो नि होइन?
अनि बस्यो भने त अनि खिच्दा त देख्दैन त अनि।
त्यो मेहेन्दी त अलिक मुनि गरिदिएको भए हुन्थ्यो।
हल्दी पनि मेहेन्दी मुनि गर्दा होइन, अलिक मुनि लगाउनु चाहिन्छ कि बसेर खिच्छ नि त फोटो त, अनि देख्दैन नि त माथि लेखेको।
दामी बनाएछ त। यहाँ हाम्रो प्यारी बेहुली रानी एकदम रेडी हुँदैछ हल्दी मेहेन्दीको लागि, मुस्कान दिँदै। हेर्नु छोरा, हेर त यहाँनिर मेकअप आर्टिस्ट चाहिँ बहिनी नै। हाम्रो बेहुली नानी पनि एकदम रेडी भइसक्यो हल्दी र मेहेन्दीमा, क्या राम्रो देखेको।
ल हेर्नु न हाँसेको
तँ पनि लगा न हो त्यो ज्याकेट पनि, ज्याकेट भन्दैछ त्यो त सर्ट के सर्ट के कस्तो के भन्छ हौ।
खै कस्तो चल्नु त हेरेर लगाउँ न हेरेर।
दिदी भेना रिमिक्क
हामी चाहिँ
यहाँदेखि चाहिँ म फेरि म्युट गर्दैछु गानाहरू, किनकि पुरा गाना बजिरहेको थियो होइन। तपाईँलाई थाहै छ गाना मैले किन आवाज म्युट गरेको भनेर, किनकि पुरा गाना बज्दै थियो होइन, कपिराइट आउँछ। म यस्तो मेहनतले लगाएर अब युट्युब भिडियो बनाउँछु, अनि फेरि कपिराइट आयो भने त बिजोग हुन्छ। अनि यहाँ चाहिँ सबै बेहुलाहरूपट्टिको आइसकेको थियो, ज्वाइँहरू। अनि यहाँनिर त्यहाँ आउने बित्तिकै यो बुके ल्याएको थिएछ, अनि प्रपोज गरेर सबैजनाले घुँडा टेकेर गर्नु, घुँडा टेकेर भन्यो। अनि ज्वाइँले चाहिँ घुँडा टेकेर गऱ्यो होइन। हुन त ज्वाइँ चाहिँ मेरो स्कुलमा हामी सँगै पढेको होइन, अब एउटै क्लास, एउटै स्कुल पढेको, हुन त साथी नै हो होइन, कुबिर हो उसको नाम चाहिँ। तर अब बहिनी, अब घर छेउको बहिनीसँग बिहा भएर चाहिँ अब मेरो चाहिँ ज्वाइँ पऱ्यो होइन, त्यही भएर चाहिँ ज्वाइँ भन्दैछु होइन। हुनु त मेरो साथी नै हो भनौँ न, अब साथी त होइन, अब एउटै स्कुल पढेको, एउटा साथी नै भनौँ न अब होइन, तर अब ज्वाइँ भयो होइन। अनि यहाँ चाहिँ अब यो उनीहरू दुईजना बस्यो, अनि त्यहाँदेखि अब चाहिँ यो हल्दीको रसम स्टार्ट हुन्छ। अब हेर्नुहोस् होला, के गर्नु, मलाई पनि एकदम मन लाग्छ नि, के भन्छ, यो गाना बजाएर देखाऊँ भनेर, तर के गर्नु, कपिराइट लागिहाल्छ। I hope तपाईँले बुझ्नुभयो हुन्छ होला। यहाँ चाहिँ फोटो सेसन हुँदै थियो होइन, फोटोहरू खिच्दै थियो दुईजनाको बेहुला बेहुलीको। अनि यहाँनिर सबै रेडी भइसक्यो चाहिँ फर्स्ट चाहिँ आमा र बाबाले लगाइदिनु भयो हल्दी होइन। अनि बिचरा आमाले लाउने बेलामा त बहिनी त पिल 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 आँसु झार्नु थालिहाल्यो होइन। मैले यहाँ पछाडि, हामी त पछाडि बसेर हेरेको थिएँ, त्यही भएर त्यस्तो मजाले भ्लगमा गरौँ, तर हामीले चाहिँ आँखाले चाहिँ देखिरहेको थिएन, उसले पिल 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 आँसु झारेको होइन। बिचरा छोरीको जात यस्तै हुन्छ, जन्मियो, हुर्क्यो, सानैदेखि पल्यो, बढ्यो अर्को घरमा, ठुलो भएपछि चाहिँ फेरि आफ्नो कर्म घरमा जानुपर्छ है। सबैको कर्मै यस्तै हो, भाग्य यस्तै हो, छोरीहरूको जातै यस्तै हुँदो रहेछ हो। अनि त्यही भएर चाहिँ बिचरा माया पनि लाग्यो होइन एकछिन त। सबै साथीहरू परिवारले लगाइदिइसकेर चाहिँ अहिले चाहिँ हामी यहाँ गाउँको भाउजू दिदीहरू लगाइदिँदैछौँ होइन। यहाँ चाहिँ पालै पालो गरेर भाउजूले लगाइदिनु हुँदैछ। अनि यहाँ मैले चाहिँ यहाँनिर भन्दैछु, हुन त एउटै ड्रेसमा चाहिँ हल्दी मेहेन्दी दुइटै गर्नु आँटेको, अनि त्यही भएर चाहिँ त्यसले मेकअप उयो हामी यहाँ जो यो हल्दी लगाइदिन्छ, त्यो चाहिँ खास गरी मुल्तानी मिट्टीमा त हल्का हल्दी दही मिलाएर लगाइदिएको हो नि त हो। त्यही भएर चाहिँ मैले भन्दै थिएँ, यो त सुक्छ र सुकेपछि अख्रक्क हुन्छ, यो त गएर एकछिनबाट धोइहाल भन्दै थिएँ होइन, किनकि यो मुल्तानी मिट्टी थियो नि त हो। त्यही भएर चाहिँ अब सुक्यो भने त राम्रो देख्दैन, सेतो पल्टिन्छ भनेर चाहिँ गर्दैछु। अनि यहाँ म ज्वाइँलाई जिस्काउँदैछु, हुनेवाला ज्वाइँ, नयाँ ज्वाइँ भन्दै होइन।
अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ रेखा भाउजूले चाहिँ मेरो छोरा पक्रेर चाहिँ, मेरो छोरा फेरि यस्तो बदमास भएको छ कि एक जग्गा बस्नै मान्दैन हुन्छ नि, काखमा पनि फुत्त भागिहाल्छ त, पक्रेर भने त त्यो लड्छ। अनि सबै हामी बसेर गर्दै थियौँ। यहाँ चाहिँ रेखा भाउजू र सुन्तली काकी चाहिँ डान्स गर्नुहुन्छ अरे होइन। यहाँ चाहिँ कुन चाहिँ गाना बज्दैछ भने म तपाईँलाई भन्दैछु, हाम्रो रेखा भाउजूको फेभरेट गाना यो साजन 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 तेरी दुल्हन सजाऊँगी, मैं तेरी दुल्हन सजाऊँगी, वादा वादा। खै गाना पनि गाउन आउँदैन हौ, त्यो यो गानामा डान्स गर्नुहुँदैछ होइन। यो चाहिँ हाम्रो भाउजूको चाहिँ फेभरेट गाना हो। अस्तिदेखि प्रियाको बिहादेखि नै सिक्नुभएको यो गाना एक्लै, भाउजूको फेभरेट भन्दै होइन। अनि मजाले नाच्नुहुँदैछ हो। मलाई कस्तो मन थियो यसमा यो गरेर हाल्नु, तर के गर्नु, मजबुरी छु। अनि अब चाहिँ म मेहेन्दी लगाइदिँदैछु। आज म यो भ्लगलाई बोलेर नै खतम गर्नु आँटेको छु, के गर्नु। अनि अर्कोपट्टि चाहिँ अर्को बहिनीले लगाइदिँदै, दामी लगाइदिँदै त्यो बहिनीले पनि मेहेन्दी, अर्कोपट्टि चाहिँ म लगाइदिँदैछु।
मैले चाहिँ मेरो नानीलाई सुताएँ होइन। अब चाहिँ लुगा सुगा फेरेर म पनि सुत्छु। फर्स्ट चाहिँ म सबै लुगाहरू रेडी पारिरहन्छु भोलिको लागि होइन। भोलि म के लुगा लाउँछु, मेरो नानीलाई म के लुगा लगाइदिन्छु, त्यो लुगा रेडी पारेर ब्यागमा राखिरहन्छु। किनकि भोलि मलाई हतार हतार हुन्छ, किनकि अब उता अब फेरि यहाँनिर के त अब घर छेउको बिहा भएर पनि अब यता कामहरू यताउता हुन्छ नि त होइन, मान्छेहरू पुरा हुन्छ। त्यही भएर चाहिँ अब अनि यता हाम्रो घरमा पनि अब पुरा मान्छे हुन्छ नि त, उता अब घर छेउ चाहिँ भएर अब बेसीहरू के के अब के के उयो चाहियो भने बेसी हाम्रै घरमा यताउता हुन्छ भनेर चाहिँ अब तपाईँले बुझिहाल्नु भएन अब कस्तो हुन्छ। अब जस्तो कि घर छेउकै यो के अरे पडोसीको या उसको बिहा हुँदाखेरि यता अर्को न यो के अरे बिहा नहुने पडोसी अब हुन्छ नि, त्यस्तो पनि अब उयो हुन्छ भनेर चाहिँ अब हुन्छ नि, कति काम हुन्छ होइन। अनि त्यही भएर चाहिँ मेरो त्यस्तै हुन्छ भोलि होइन। त्यही भएर सबै रेडी गरेर राखिरहन्छु सबै सामानहरू हो। यहाँनिर अनुहारमा मुल्तानी मिट्टी लगाएर सुत्छु भनेको, अब त्यो पनि नभ्याउने रहेछ, होस् लाउँदिनँ। अब बाथरुममा गएर फेस वास गर्छु अनि त्यतिकै सुत्छु होइन, सुत्छु हो। अनि नानी पनि सुत्दैछ। मेरो नानी फेरि यस्तो छ कि बिहानखेरि नि म सँगसँगै उठिदिन्छ अनि म केही गर्नु पाउँदिनँ, त्यही भएर चाहिँ नि रात नै गरिहाल्नुपर्छ हो। अब अनि तपाईँलाई आज हेरिहाल्नु होला आजको भ्लग होइन, सबै म्युट गरेर म बोलेको मात्रै छु, भोइस ओभर गरेको छु। I hope तपाईँलाई मन पऱ्यो होला होइन। के गर्नु, तपाईँले बुझिहाल्नु होला मेरो मजबुरी हो। गाना बजाएपछि केही गर्नै पाउँदैन हो। अचु त जाडो छ हौ। अनि अन्त सुनसान भएछ किनकि टाइम भएर सबै अब बन्द भइसकेर सबैजना आफ्नो घरमा गइसक्नु भइसकेको छ हो। किनकि भोलि बिहान छिट्टो उठेर अब बिहानै सबैजना समाजको मान्छेहरू काम गर्न आउनुपर्छ हो। त्यही भएर चाहिँ अब म पनि सुत्छु। के अरे फेसवास गर्छु भने त्यो होस्, फेसवास गर्दिनँ, त्यो उयो रोज वाटरले चाहिँ मजाले अनुहार पुछ्नु पऱ्यो। अनि त्यही अब आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई एभ्रिवान, अब नेक्स्ट भ्लगमा भेटौँ।